गणेशाय नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, बुवा आमा, हजुरबा हजुरआमा, दिदी बहिनी तथा इष्टमित्र, कुल कुटुम्ब र हामीलाई भित्रैदेखि माया गर्ने साथीभाइ लगायत सम्पूर्ण महिला तथा सज्जन वृद्धमा म हिरालालको नाति, छविलालको छोरा भुवन प्रसाद निरौला हार्दिक अभिवादन एवं नमस्कार टक्राउँदै म विविध ज्योतिषीय सामग्रीहरू यहाँहरू समक्ष सेयर गर्दै आइरहँदै रहेकोमा मैले जीवनभरिको राशिफल पनि यहाँहरूलाई भन्दै बताउँदै आइरहेको छु, सेयर गर्दै आइरहेको छु। यसै क्रममा मैले अहिलेसम्म मेषदेखि धनु राशिसम्मको राशिफल, जीवनभरिको राशिफल बताइसकेको छु र आज म तपाईहरुलाई मकर राशिको जीवनफल बताउन गइरहेको छु। यहाँहरू जहाँबाट हेर्नु भएको छ यस ठाउँबाट हेर्दैछु, हेरेको छु भनेर यहाँहरूले कमेन्ट बक्समा कमेन्ट गरिदिनु भए भने हामीलाई अझ खुसी र हौसला प्रदान गर्नेछ। यदि तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला र एउटा लाइक अवश्य गरिदिनुहोला। अब सुरु गरौँ मकर राशिको जन्मफल। मकर राशिको बनोट भो, जा, जे, खी, खु, खे, खो र गा, गी यति अक्षरबाट नाम सुरु हुन्छ जसको उसलाई मकर राशि भनिन्छ। मकर राशिहरू यी अक्षरहरूको सम्मिलनबाट मकर राशिको निर्माण हुन्छ। यस राशिका स्वामी शनि ग्रह हुन्। शुभ रत्नमा नीलम, पन्ना, हिरा उत्तम रत्न हुन्। शुभ बारमा शनिबार, बुधबार, शुक्रबार हुन् भने घात बार चाहिँ मंगलबार हो। मकर राशिको निर्माण नक्षत्रको हिसाबमा उत्तराषाढा, श्रवण र धनिष्ठाको सम्मिलनबाट भएको हुन्छ। उत्तराषाढामा एक अक्षर लिन्छ, श्रवणको चारै अक्षर लिन्छ, सरी उत्तराषाढाको तीन अक्षर लिन्छ, श्रवणको चारै अक्षर लिन्छ र धनिष्ठाको दुई अक्षर लिन्छ। यसलाई भनिन्छ उत्तराषाढा नक्षत्रलाई त्रिपुष्कर भनिन्छ र धनिष्ठालाई द्विपुष्कर भनिन्छ। यस राशिको दिशा दक्षिण हो। यसको स्वभाव चर अर्थात् चञ्चल स्वभावको मानिस हुने गर्दछ। वर्ण वैश्य हो। मकर राशि हुनेलाई सिंह राशि शत्रु हुन्छ। यस राशिको मानिस केही अल्छी हुनेछ। कालो वर्ण, पिङ्गल वर्ण, दृष्टियुक्त, दुब्लो र लामो देह भएको, ठुलो दाँत भएको, शरीरमा बढी रौँ र कपाल रुखो भएको, पेसामा फलामद्वारा निर्मित चीज वस्तुबाट बढी फाइदा हुने गर्दछ। यस राशि स्त्री राशि हो। यस राशिलाई स्त्री राशि भनिन्छ। यस राशिका मानिसहरू स्वभावमा ज्यादै रिसा हुन्छन्। उचाइ अग्लो हुन्छ। कालो वस्त्र, फलाम, तेल, तिल, नुन, मांस र मदिराहरू यिनीहरूलाई मनपर्ने वस्तु हुन्। जातिमा तल्लो जातिको सङ्गत वा सम्पर्कमा विश्वकर्मा, मुस्लिम जातसँग सम्पर्क हुने गर्दछ। कालो भैँसी वा पाडापाडी राम्रो हुने गर्दछ। काला जातिसँग पनि सम्बन्ध राम्रै हुने गर्दछ। पढाइमा अंग्रेजी विषय अति उत्तम हुने हुन्छ। कालो रङ भएका सम्पूर्ण तरल, ठोस चट्टान, पहाड, छाता, जुत्ता, हाते झोलाले शुभ फल दिने हुन्छन्। यस राशिका व्यक्ति केही लोभी स्वभावका हुन्छन्। सवारी साधनमा रेल, ट्रक, ट्र्याक्टर, डोजर, डम्फर देख्दा नराम्रा गरुङ्गा सवारी साधनहरू उत्तम फलदायी हुनेछन्। सुक्खा पाखो खेती पनि राम्रो हुन्छ। छालाबाट बन्ने, पानीमा भिजेमा खुब गनाउने वस्तुहरू फलदायी हुनु यस राशिको विशेषता हो। यस राशिका व्यक्तिले स्वाद डढेको वा तितो, काँचो, तितो, टर्रो, अनावश्यक ज्यादा पिरो लाग्ने वस्तुहरू बढी मन पराउने हुन्छन्। मकर राशिको नातामा ससुरासँगको सम्बन्ध राम्रो हुने गर्दछ। वैदेशिक मामलामा तेल उत्पादन गर्ने देशहरूतर्फ गएर पेसा, व्यवसाय, रोजगार र अध्ययन गर्दा राम्रो हुन्छ। यसका देवता ब्रह्मा हुन्। तामसी बुद्धि प्रदान गर्नु यस राशिको गुण हो। पशु चौपाय, पर्वत वनबाट अत्यधिक फाइदा उठाउने गर्दछ। यस राशि तुला, मकर, कुम्भ राशिमा दक्षिणायनमा, शनिबारमा, युद्धको समयमा, कृष्ण पक्षमा बलवान हुन्छ। यस राशिका स्वामी ग्रह शनि ग्रह हुन्। शनि ग्रह भएकाले पश्चिम दिशामा गएर व्यापार व्यवसाय गर्दा पनि राम्रो हुनेछ। जातक व्यवहारिक ज्ञान र कुशलतामा निपुण हुन्छ। व्यवसायमा चातुर्य, एकान्त प्रिय पनि हुन्छ। व्यक्ति स्वार्थी, धूर्त, दुष्ट, स्वेच्छाचारी, मानसिक दुर्बलतायुक्त, मन्दगति भएको, उद्योगहीन, अविश्वासी, घमण्डी, नीच प्रवृत्ति भएको, झगडालु, अर्काको विरोध गर्ने भएको, साँचो झुटो ख्याल नगर्ने पनि पछि नपर्ने हुन्छ। दोस्रो व्यक्तिले गरेको प्रगतिमा डाहा गर्ने, रुखो बोल्ने, असन्तुष्ट, व्यसनयुक्त, स्त्री विषयमा लोलुप्त, नग्न दुराचारी, सन्तोषी, सधैँ आफ्नो स्वार्थ सिद्ध गर्न तल्लीन भइरहने हुन्छ। अर्काले गरेको गल्तीलाई देख्दा खुसी हुने भएको, धन तृष्णा बढी भएको, सत्ता प्राप्तिका लागि सदैव प्रयत्नशील, उपाधि प्राप्त गर्न झुट व्यक्तिको आश्रय लिन पनि पछि नपर्ने हुन्छ। यस राशिका व्यक्तिका लागि 3, 13, 23 वर्ष, महिना र दिन अशुभदायक छन्। महिनामा वैशाख तिथिहरूमा चतुर्थी, नवमी, चतुर्दशी तिथिहरू अनिष्टदायक हुन्छन्। उमेरको हिसाबमा 5 वर्षमा पीडा, 7 वर्षमा जलभय, 10 वर्षमा रुख तथा उच्च स्थानबाट खस्न सक्ने, 12 वर्षमा शस्त्र भय, 20 वर्षमा ज्वरोबाट ग्रसित हुने, 25 वर्षमा हात तथा खुट्टा दुख्न सक्ने, 35 वर्षमा बायाँ हातमा आगोले पोल्न सक्ने हुन्छ। शनिबार शुभदायक हुन्छ। वृष, मिथुन र कन्या, तुला र कुम्भ राशिसँग मित्रता हुने हुन्छ। मेष, कर्कट, सिंह तथा वृश्चिक राशिसँग शत्रुता हुने गर्छ। हवस् त, अब अर्को अङ्कमा फेरि कुम्भ राशि र मीन राशि बाँकी राशिहरूको जीवनफल लिएर उपस्थित हुनेछु र भोलि बिहानको नियमित राशिफलमा उपस्थित हुनेछु। तबसम्मलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्ति, ओम शान्तिः। तपाईहरू सबै मकर राशि तथा अन्य राशि हुने सबै दाजुभाइ तथा दिदीबहिनी इष्टमित्रहरूको भविष्य, दिन, जीवन अत्यन्तै सुखमय र उज्जवल बनोस् भन्ने शुभकामना दिँदै म बिदा हुन्छु। हवस् त, नमस्कार।